नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, घरमा यी यन्त्र राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरमा राख्नुपर्ने यन्त्रहरू कुन कुन हुन्, यन्त्र भनेको के हो, हामीले घरमा यी यन्त्रहरू किन राख्ने, कहाँ राख्ने, कसरी राख्ने, कहिले राख्ने, विविध विषयवस्तुमा आज हामी चर्चा गर्छौँ। वास्तवमा यी यन्त्रहरू कहाँ पाइन्छन्, यी यन्त्रहरू राख्नाले हामीले के के किसिमको चाहिँ सफलता प्राप्त गर्न सक्छौँ, महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। वास्तवमा मानव जीवनमा हामी यदि धार्मिक व्यक्तित्व हो, हामी धर्म र वास्तु कर्मसँग चाहिँ विशेष विश्वास राख्छौँ भने घरमा यी यन्त्रहरू राख्नु शुभ र राम्रो मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन तपाईँको घरमा राख्नुपर्ने यन्त्रको बारेमा चर्चा गर्छौँ। यन्त्र भनेको यस्तो चिज हो जसले हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा दिन्छ। हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा दिन्छ, घरभित्र बिग्रिएको वास्तुलाई सुधार गर्ने काम गर्छ, जसले हामीलाई शक्ति दिन्छ, जसले हामीलाई आरोग्यता दिन्छ, जसले समृद्धि दिन्छ, जसले धन अर्थ उपार्जनको लागि सहयोग गर्छ, जसले कार्य सफलताको लागि हामीलाई प्रेरित गर्छ। त्यसकारण त्यस्तो यन्त्रहरू हामीले घरमा राख्नु शुभ मानिन्छ। आज त्यसकारण हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गर्छौँ कि घरमा राख्नुपर्ने यन्त्रको बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिलो यन्त्र भनेको घरमा राख्नुपर्ने भनेको श्री यन्त्र तपाईँले अवश्य राख्नुहोला। आफैमा श्री यन्त्र भन्ने बित्तिकै श्री भन्ने बित्तिकै समृद्धि प्राप्त रहने, सम्पूर्ण कार्यहरू सफलता प्राप्त गर्न सक्ने, सुख, शान्ति, समृद्धि, धन, आरोग्य, वास्तु दोष निवारण, सकारात्मक ऊर्जा दिने भनेको श्री यन्त्र हो। त्यसैले श्री यन्त्र हामीले अवश्य राख्नुपर्ने हुन्छ। घरमा श्री यन्त्र, पूजा कक्षमा तपाईँले श्री यन्त्र राख्न सक्नुहुन्छ। यो पूजा पसलहरूमा तपाईँले पाउनुहुन्छ, बजारबाट ल्याएर श्री यन्त्र अवश्य घरमा राख्नुहोला। जसको घरमा श्री यन्त्र छ त्यसको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। सबै कुराहरूको श्री नै मिल्छ भनेर भनेको कुनै पनि कामहरूको शुभ फल मिल्छ भनेर भनिएको छ। यो महत्त्वपूर्ण हो। त्यसरी अर्को महत्त्वपूर्ण यन्त्र भनेको तपाईँको घरमा राख्नुपर्ने भनेको कुबेर यन्त्र। तपाईँ हामी सबैलाई चाहिएको धन होइन, तपाईँ हामी सबैलाई चाहिएको भनेको घरमा अन्नको सह रहोस् भन्ने होइन, तपाईँ हामी सबैलाई चाहिएको भनेको घरमा वास्तु नबिग्रियोस् भन्ने होइन। त्यसकारण घरको वास्तु सुधार गर्न चाहनुहुन्छ, घरमा धन बचत रहोस् भन्न चाहनुहुन्छ, अन्नको सह रहोस्, भोगमारी कहिले पनि नपरोस् भन्न चाहनुहुन्छ, सुख शान्ति र समृद्धि रहोस् भन्न चाहनुहुन्छ भने कुबेर यन्त्र घरमा राख्नुपर्छ। यो कुबेर यन्त्र महत्त्वपूर्ण यन्त्र हो। त्यसकारण यो कुबेर यन्त्र जसको घरमा राखिन्छ त्यसको घरमा अन्नको अभाव हुन्न भनेर शास्त्रमा भनिएको छ। कुबेर यन्त्र जसको घरमा राखिन्छ त्यसको घरमा धनको सह हुन्छ भनेर शास्त्रमा भनिएको छ। कुबेर यन्त्र जसको घरमा राखिन्छ त्यसको घरमा वास्तु कहिले पनि बिग्रिन्न भनेर भनिएको छ। यो महत्त्वपूर्ण यन्त्रको बारेमा हामी चर्चा गरिरहेका छौँ। त्यसैगरी अर्को यन्त्र रहेको छ वास्तु यन्त्र। वास्तु भनेको वस्तु हो। तपाईँ हाम्रो घरमा सबै वस्तुहरू हामीले मिलाएर राख्न कहाँ सक्छौँ? ढोका मिलाएर राख्न सकिन्न, कहिले झ्याल मिलाएर राख्न सकिन्न, कहिलेकाहीँ हामीले चाहिँ घरमा फ्रिज मिलाएर राख्न सकिन्न, खाट मिलाएर राख्न सक्ने अवस्था छैन, हामीले भान्साकोठा मिलाएर राख्नुपर्ने सक्ने अवस्था छैन। त्यो भनेको वास्तु हो। जुन चिज जहाँ जहाँ रहनुपर्ने त्यो चिजलाई हामीले राख्न सकेनौँ भने तपाईँ हाम्रो घरमा वास्तु बिग्रिन्छ। वास्तु बिग्रियो भने हाम्रो जीवन प्रक्रिया कार्यप्रणाली बिग्रिन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने वास्तु यन्त्र घरमा राख्यो भने बिग्रिएको वास्तुलाई केही हदसम्म यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसकारण तपाईँको घरमा नभुलिकन वास्तु यन्त्र ल्याएर अवश्य राख्नुहोला। वास्तु यन्त्रलाई घरमा तपाईँले राख्नुभयो भने घरमा बिग्रिएको वास्तुलाई सुधार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँ हाम्रो घरमा राख्नुपर्ने अर्को यन्त्र भनेको लक्ष्मी यन्त्र हो। तपाईँ हामीलाई चाहिएको धन होइन, लक्ष्मीको कृपा होइन। त्यसकारण धन सह र लक्ष्मीको कृपा प्राप्त यदि गर्न चाहन्छौँ भने घरमा लक्ष्मी यन्त्र तपाईँले पूजा कक्षहरूमा राख्न सक्नुहुन्छ है। लक्ष्मी यन्त्र घरमा राखियो, हामीले चाहिँ विशेष गरेर लक्ष्मी यन्त्रलाई बेला मौकामा हामीले पूजाहरू गरिरहेका हुन्छौँ भने यसले हामीलाई लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर धार्मिक जनविश्वास रहेको छ। त्यसैगरी हामीले घरमा अर्को राख्नुपर्ने यन्त्र भनेको गणेश यन्त्र हो। कुनै पनि कामहरू गर्नुपर्दा श्री गणेशाय नमः भनेर भन्छौँ, श्री गणेशाय नमः। त्यसकारण कुनै पनि काम गर्दा हामी श्री गणेश गर्छौँ। त्यसकारण घरको कुनै पनि पूजा गर्नुपर्दा घरमा हामीले नित्य पूजा गर्दा पनि गणेशलाई हामीले सुरुमा सम्झिनुपर्छ। हरेक देवी देवताको पूजा गर्दा हरेक पूजा पाठमा हामीले गणेशलाई अग्रस्थान दिइरहेका छौँ। त्यसकारण गणेशको यन्त्र घरमा राख्नुहोस्, सबै श्रीवृद्धि भएर जान्छ। तपाईँ घरमा धन, सुख, शान्ति, समृद्धि, गणेश भनेको सबै कुराहरूलाई चाहिँ सकारात्मक किसिमको शक्ति दिनुहुन्छ। त्यसै गरी घरमा अर्को राख्नुपर्ने भनेको स्फटिकको यन्त्र राख्न सक्नुहुन्छ। घरमा राख्नुपर्ने भनेको स्फटिकको यन्त्रहरू तपाईँले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को घरमा राख्नुपर्ने हामीले यन्त्र भनेको के छ भने सरस्वती यन्त्र तपाईँले राख्न सक्नुहुन्छ। घरमा हामीले सरस्वतीको यन्त्र राख्दा शुभ फल प्राप्त गर्न सक्छौँ। यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ हामीलाई र यसको शुभ फल प्राप्त हामीले गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ। त्यसै गरी हामीले घरमा अर्को राख्न पर्ने महत्त्वपूर्ण यन्त्र भनेको सरस्वतीको यन्त्र हो। तपाईँ हाम्रा बालबालिकाहरू घरमा पढ्न मन गरिरहेका छैनन्, पढाइमा बाधा भइरहेको छ, यो यन्त्र सरस्वती यन्त्र हामीले घरमा राख्यौँ भने विद्या आर्जन गर्नको लागि, कुनै पनि तपाईँको ज्ञान नयाँ शिक्षाहरू प्राप्त गर्नको लागि, यो विद्यार्थी भाइ बहिनीकोहरूको लागि महत्त्वपूर्ण मात्रै होइन, अरूको लागि पनि राम्रो हो। किनभने हामीलाई ज्ञान त जहिले पनि चाहिएको छ, हामीलाई शिक्षा त जहिले पनि चाहिएको छ। त्यसकारण शिक्षा प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि सरस्वती यन्त्र हामीले घरमा राख्ने हो। बालबालिका पढ्ने अध्ययन कक्षामा हामीले राख्न सक्छौँ, पूजा कक्षामा पनि हामीले सरस्वती यन्त्र राखिदिन सक्छौँ। यो महत्त्वपूर्ण यन्त्र चर्चा गरिरहेका छौँ। अर्को एउटा सम्पूर्ण यन्त्र भनिन्छ। यन्त्रहरूको सबै यन्त्रहरूको यन्त्रलाई चाहिँ सम्पूर्ण यन्त्र भनिन्छ। सबै यन्त्रहरू भएको एउटा सम्पूर्ण यन्त्र पाउँछ, तपाईँले त्यो पूजा पसलहरूमा पाउँछ। सम्पूर्ण यन्त्रहरू पनि ल्याएर घरमा राख्न सक्नुहुन्छ, यसले पनि कार्य सफलता प्राप्त गर्न सकिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण रहेको छ सूर्य यन्त्र, महामृत्युञ्जय यन्त्र तपाईँले घरमा ल्याएर राख्न सक्नुहुन्छ। सूर्यको यन्त्र घरमा ल्याउनु भयो भने घरमा चाहिँ सकारात्मक ऊर्जा हुन्छ, शक्ति प्राप्त रहन्छ है। नेतृत्वदायी भूमिका गर्नको लागि घर परिवार अगाडिको मूली मान्छेलाई सहयोग गर्छ। अर्को श्री महामृत्युञ्जय यन्त्र पनि तपाईँले बजारमा पूजा पसलहरूमा पाउनुहुन्छ। यो पनि तपाईँले घरमा राख्नुभयो भने घरमा अकाल चोटपटक दुर्घटना हरेक कुराहरूबाट जोगिनको लागि महामृत्युञ्जय यन्त्रले चाहिँ सकारात्मक किसिमको ऊर्जा खेलिरहेको हुन्छ। त्यसकारण महामृत्युञ्जय यन्त्र तपाईँले घरमा राख्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।